के काम गर्दै हुनुहुन्छ नि, हजुरलाई नै सम्झेर ममिता धुरु धुरु रुनुहुन्छ नि। जसले चाहिँ मलाई काँधमा बोकेर यसरी स्टुडियोसम्म लानु भएको थियो। म सानो थिएँ। जापान जापान भन्थे आमा, जापानले नि धोको पुर्यायो।
टिकटकमा पनि खुबै चर्चित हुनुहुन्छ क्यारे। नमस्कार, प्रवासी नेपाली अनलाइन टिभीको प्रस्तुति कार्यक्रम प्रवासमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विशेषतः प्रवासमा रहेर नेपाली गीत सङ्गीत अनि साहित्यको क्षेत्रमा श्रीवृद्धि गर्न सहयोग गर्नुहुने महानुभावसँग कुराकानी गर्छौँ। यसैगरी हामी राजनीतिक अनि सामाजिक व्यक्तित्वहरूको विषयलाई पनि समेट्ने प्रयासमा जुट्छौँ। हामी आजको यस श्रृङ्खलामा विशेषतः जापानमा रहनुभएका लोक गायक जो राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान जापान शाखाका सहसचिव पनि हुनुहुन्छ, समुन्द्र राज पौडेलसँग कुराकानी गर्नेछौँ। उहाँको साङ्गीतिक जीवनका उतार चढाव र उहाँले केही समयमा नयाँ गीत एल्बम पनि लिएर बजारमा आउँदै हुनुहुन्छ, त्यसको चर्चा परिचर्चाका साथै उहाँका नयाँ अनि पुराना गीतहरू यहाँहरूसँग प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा कार्यक्रमका अतिथि राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान जापान शाखाका सहसचिव लोकगायक समुन्द्र राज पौडेललाई। समुद्रजी, स्वागत छ तपाईँलाई प्रवासी नेपाली अनलाइन टिभीमा।
धन्यवाद। प्रवासी नेपाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म समुन्द्र राज पौडेल, साथै अर्जुनजी अनि क्यामेराम्यानमा अनिल कुमार निर्दोष सर हुनुहुन्छ। यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँले अबको केही दिनमा नयाँ गीत लिएर आउँदै हुनुहुन्छ, फिल्मी स्टाइलमा टेलर पनि सार्वजनिक गर्नुभयो क्यारे, कतिको उत्साहित हुनुहुन्छ नयाँ गीतको लागि लिएर?
हजुर। हजुर। अब नयाँ गीत भन्ने बित्तिकै अब तपाईँले जापान जापान भन्थे आमा, जापानले नि धोको पुऱ्यायो भन्ने गीत होला जस्तो लाग्छ मलाई जहाँसम्म है।
हजुर,
केही समयमा जापानले नि धोको पुऱ्यायो भन्ने नामक गीत बजारमा आउँदैछ र विशेष गरी यो जापानमा रहेको अवस्था, जापानमा र जति पनि हामी छौँ, हुन त यो एउटा काल्पनिक कथा हो, कसैको वास्तविक भनौँ न जीवनमा मेल खाएमा यो एउटा संयोग मात्र हुनेछ। र पनि जापानमा रहँदै गर्दा, जापानको जीवनकाललाई एक बिताउँदै गर्दाखेरि भोगेका यहाँको अवस्था, वास्तविक अवस्थाहरू कस्ता छन्, ती विषयहरूलाई जोडेर एउटा जापान जापान भन्थे आमा, जापानले नि धोको पुऱ्यायो भन्ने गीत हामीले सृजना गरेका थियौँ र त्यसैलाई अबको केही समयमा बजारमा पस्किने जमर्को गरिरहेका छौँ।
एउटा हुन त टेलर पनि सार्वजनिक भएको छ, थोरै सुन्न मिल्छ यस गीतलाई?
छिट्टै सुनाइहाल्यौँ है त।
हजुर हुन्छ।
हे आइयो जापान जन्म घर छाडी ब्याजै ब्याजमा 14 लाख ऋण काडी करी मैले के के जुर्यायो। जापान जापान भन्थे आमा, जापानले नि धोको पुर्यायो। विदेश विदेश भन्थे आमा, विदेशले नि धोको पुर्यायो।
साँच्चीकै जापानले धोको पुऱ्याएको हो?
त्यो त धोकै पुऱ्याएको त होइन, तर पनि जापानमा बस्दाखेरि जुन सोचेर हामी भनौँ न जापान आएका थियौँ ती सबै कुराहरू परिपूर्ति नहुन्थे। हुन त सबैको भएको छैन, त्यो भनेर त्यो बेला विषयवस्तुलाई समेटेर संयोग मात्र भनेर यो गीतले चाहिँ यसरी बनाएका थियौँ।
जापानमा रहेका आम नेपालीहरूको अवस्था चित्रण गरेर गीत बनाउनु भयो,
सबै भन्दा पनि केहीसँग चाहिँ मिल्छ होला जस्तो लाग्छ मलाई।
जे समेटेर जापानमा आएर गीत सङ्गीतको क्षेत्रमा लाग्न कतिको सहज छ?
हजुर। यो सहजको विषय त होइन नै, किन भन्दा हामी गीत सङ्गीतकै विषयवस्तुसँग अथवा गीत सङ्गीतमा नै रहिरहनको लागि हामी नेपाल छोडेर जापान आएका होइनौँ नै।
हजुर,
किन भन्दा जापानमा हामी अर्कै एउटा आफ्नो अर्को भनौँ न आफ्नो उद्देश्य परिपूर्ति भनौँ न आफ्नो एउटा उद्देश्य पुरा गर्नको लागि आएका छौँ। र खास विशेष त जापानमा रहँदै गर्दा जापानमा आफ्नो पहिलो समय चाहिँ म विद्यार्थीको अवस्थामा जापानमा आएको थिएँ। हुन त अहिले भर्खरै विद्यार्थी को कार्यकाल भनौँ न समय अवधि सकिएको छ र अहिले भनौँ न यो आफ्नो काम हुँदै गर्दा अथवा कामभन्दा अलग रहेको जति पनि समय छ त्यो समयलाई मात्र गीत सङ्गीतमा अहिले प्रयोग गर्न सकिएको छ। त्यसो हुनाले त्यति सहज चाहिँ छैन।
व्यस्त छ, व्यस्तताका बिच गर्न पक्कै पनि असहज छ।
हजुर।
कति समय भयो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको?
यो लगभग लगभग अहिलेको समयमा आउँदाखेरि 15 वर्ष पुरा भएर 16 वर्षमा लाग्यो।
सानै उमेरदेखि लाग्नुभयो।
हजुर, म 9 वर्षको उमेरमा गीत गाएको थिएँ, अहिले 23 वर्ष चलिरहेको छु।
सम्झना छ 9 वर्षको उमेरमा गाएको गीतको?
पक्कै पनि।
सुनाउन सक्नुहुन्छ?
मैले चाहिँ 9 वर्षको उमेरमा हुँदाखेरि छोराले बाउ भुल्ने बेला भो भन्ने गीतमा छोराको रोलमा गीत गाएको थिएँ र सबैभन्दा पहिला नै अब मेरो गीत सङ्गीतको यात्राको सबैभन्दा पहिलो सुरुवात थियो यो गीत। मेरो आदरणीय अङ्कल हुनुहुन्छ प्रताप राज पौडेल, जसले चाहिँ मलाई काँधमा बोकेर यसरी स्टुडियोसम्म लानु भएको थियो। म सानो थिएँ र यो गीतमा सहकार्य गर्ने क्रममा मलाई सहयोग गर्ने अनि आदरणीय प्रेमसागर पौडेल अनि राजन कार्की दाइलाई पनि म सम्झिन चाहन्छु र त्यति बेला छोराको भूमिकामा गाएको एक टुक्का म यहाँहरूमा सुनाउन चाहन्छु। हे स्कुल ल्याउँछन् साथीका बाबाले, साथीका बाबाले मलाई भने दिनदिनै आमाले के काम गर्दै हुनुहुन्छ नि, हजुरलाई नै सम्झेर ममिता धुरु धुरु रुनुहुन्छ नि, हे बाबा हजुरलाई नै सम्झेर ममिता धुरु धुरु रुनुहुन्छ नि।
यो निकै चर्चित गीत रहेको छ। सानो उमेरमा नै गीत गाउनुभयो। यो गीत सङ्गीतको क्षेत्रमा कसरी आकर्षित हुनुभयो? पारिवारिक पृष्ठभूमि त्यस्तो थियो वा यो गीत सङ्गीतमा लाग्नको लागि कतैबाट प्रेरणा पाउनुभयो?
मैले अघि नै भनिसकेको छु, जहाँसम्म लाग्छ यो मेरो पारिवारिक भन्दा नि अब मेरो बाबा मम्मीको तर्फबाट त त्यति राम्रो सपोर्ट मिलिरहेको थिएन सुरुवाती खण्डमा होइन। हुन त सबैलाई त्यस्तै हुनसक्छ, गीत सङ्गीतमा के छ र गीत सङ्गीतको भनौँ न भविष्य किन लाग्छौ र अहिले बेलामा पढ भनेर सबैको बाबा आमाले भन्ने कुरा नै हो जस्तो लाग्छ र मेरो पनि सेम थियो, त्यस्तै थियो।
भविष्य।
र यो गीतमा भनौँ न यसरी यो सुरुवाती गर्ने क्रममा चाहिँ मेरो अङ्कल हुनुहुन्थ्यो प्रताप राज पौडेल, जसले आफूले पनि धेरै रुचि राख्नुहुन्थ्यो र आफूले त्यो सपनामा अथवा आफू त्यो विषयवस्तुमा मग्लिङ हुन नसक्नु भएको हुनाले त्यही सपना पनि भनौँ न सपनामा मलाई पनि सल्झाउनु भयो र उहाँले आफूसँग धेरै कलाकारहरूसँग सहकार्य गर्ने, धेरै कलाकारहरूसँग चिनजान परिचय बनाएको परिवेशमा र म कहाँ पनि अथवा मेरो बाबु यस्तो छ यसले गाउँछ है भन्ने कुरामा मेरो विषयवस्तुलाई नै समेटेर यो स्थान चाहिँ मलाई दिनुभएको थियो।
9 वर्षको उमेरदेखि गीत गाउन सुरु गरेको समुन्द्रले अहिले यो उमेरमा आइपुग्दा कतिवटा गीतमा आवाज दिएको छ?
हजुर। मेरो आवाजमा रेकर्ड भएका गीत त लगभग लगभग 15वटा भइसकेका छन् र बजारमा चाहिँ अहिलेको हामी भनौँ न युट्युबमा पनि खोज्यौँ भने हुन त धेरै पुराना गीतहरू त अझै पनि युट्युबमा त पाइँदैनन् पनि तर हजुर हजुर मैले त्यति बेला अडियोको जमाना पनि धेरै थियो र केही गीतहरू जब 8-9वटा गीतहरू चाहिँ अझै पनि युट्युबमा चाहिँ पाउन सकिन्छ।
हजुर, किनकि तपाईँले गाउने सायद सम्भवतः क्यासेटको जमाना थियो क्यारे। हजुर, एउटा तपाईँलाई आफूले गाएको मध्ये उत्कृष्ट लाग्ने कुनै गीत छ?
आफूले गाएका गीतहरू त सबै प्यारा नै हुन्छन्।
सबै प्यारा हुन्छन्, प्रिय हुन्छन् पक्कै पनि।
त्यो पनि पछिल्लो समयमा हुन त मैले पहिला चाहिँ बाल कलाकार भनेर यो क्षेत्र सुरुवात गरेको थिएँ। अहिले गर्दा गर्दै अब भनौँ न केही
युवा कलाकार हुनुभयो।
यहाँसम्मको यो परिवेशमा आउँदाखेरि त्यो बाल अवस्था चाहिँ बाल कलाकारको अवस्था चाहिँ थोरै परिवर्तन भइसकेको छ र अहिलेको अवस्थामा चाहिँ भनौँ न प्रत्यक्ष नै गाउने भइसकेको छु। युवा गायकको तर्फले लोक तथा दोहोरी गायक भनेर गाउने भइसकेको छु। यो तपाईँहरूको माया, सबैको साथ सपोर्ट आशीर्वाद नै हो। र अहिलेको लागि भने चाहिँ मैले पछिल्लो समयमा आदरणीय दिदी विष्णु माझीसँग गाएको गीत भगाएर लैजाऊ भन्ने गीत एक टुक्का गाउन चाहन्छु।
हस्, सुनाऊ।
छुटाउनलाई लाए नि सारा हाम्रो माया पार्दिन बितारा, बदनामी कै दाग बरु लगाएरै लान्छु। सिन्दुर पोते किने पनि बिहे अन्तै छिने पनि, पिर नगर सानी भगाएरै लान्छु। पिर नगर सानी भगाएरै लान्छु।
निकै कर्णप्रिय गीतहरूमा आफ्नो आवाज दिनुभएको छ। हुन त पछिल्लो समय लोकगीतमा लागेर भविष्य छैन भन्ने एउटा पुस्ता छ भने जसरी डिजिटलाइज हुँदै गएको छ सबै कुराहरू, त्यसले गर्दा झन् प्लेटफर्म धेरै भयो र हरेक ठाउँमा आफ्नो सिर्जना रचना पुग्छ भन्ने माग एउटा कुरा पनि रहेको छ। तपाईँको विचारमा जसरी पछिल्लो समय गीतहरू आइरहेका छन् बजारमा, साँच्चै त्यो तपाईँ लोक दोहोरी गीत प्रतिष्ठान जापान शाखाको सहसचिव पनि हुनुहुन्छ, ती गीतहरूले साँच्चीकै लोकगीतको मर्म बोकेका छन्?
हजुर हजुर। यो सबै गीतमा भन्न त सकिँदैन, तर पछिल्लो समय यो बिचमा चाहिँ के थियो भन्नुहुन्छ भने लोकगीत सङ्गीतको बजार थोरै खस्किएको जस्तो हामी सबैले बुझिरहेका थियौँ, पाइरहेका पनि थियौँ।
हजुर
र अहिलेको समयमा भने हुन त अब त्यति भाँति अब पहिलाको समय जस्तो भविष्य त छैन होला, र छैन भन्दै गर्दा त्यही अहिलेको समयमा यही गीतबाट पनि आफूलाई धेरै माथि पुर्याउने कलाकारहरू पनि धेरै हुनुहुन्छ, उहाँलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु।
हजुर,
र त्यति भाँति भनौँ न भविष्य छैन भन्दै गर्दा पनि पहिलाको समयभन्दा अहिलेको समयमा थोरै परिवर्तन भएको छ। लोकगीतले त अब लोकगीतले आफ्नो भनौँ न जुन लोकगीत सङ्गीतको जुन वास्तविकता हो, जुन मार्मिकता हो, जुन समाजको यथार्थता हो, ती पोख्ने गीतहरू सबैमा त्यो समाजको यथार्थता पोखेका छन् भन्ने त पाइँदैन। र पनि धेरै गीतहरूले अहिले वास्तविक सामाजिक यथार्थहरू पोखिरहेको हुँदाखेरि पहिलाको भन्दा फेरि केही सुधारात्मक हुँदै आएको हो कि यो लोकगीतको बजार भन्ने चाहिँ मलाई भान भइरहेको छ।
पक्कै पनि। जस्तो अझ हामी के देख्छौँ भने हुन त चल्तीका गायकहरूलाई स्टेज सोहरू पनि राम्रै मिल्छन्, तैपनि लोकगीतमा जुन आकर्षण छ आम मानिसहरूको, जो गायकहरू पनि उत्तिकै हुनुहुन्छ नयाँ, लोकगीतप्रति यो आकर्षण चाहिँ किन धेरै जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
किनकि तपाईँ पनि सानैदेखि यो लोकगीतको क्षेत्रमा आकर्षित हुनुहुन्छ।
यो चाहिँ अब मेरो चाहिँ नितान्त फरक नै छ, किन भन्दाखेरि म चाहिँ अब स्याङ्जा जिल्लामा भनौँ न स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा र एउटा स्याङ्जा जिल्ला भनिसकेपछि लोकसङ्गीतको एउटा खानी भनौँ अथवा धेरै अब हुन त धेरै जिल्लाहरू छन् भनौँ, त्यही पनि स्याङ्जा जिल्लामा पनि एउटा त्यो प्रभाव चाहिँ परेको छ।
लोकगीत सङ्गीतको एउटा खानी नै हो।
त्यो भएको हुनाले पनि म यस क्षेत्रमा त्यसैबाट लागेँ। र पछिल्लो समयमा चाहिँ अब लोकसङ्गीतको बजार चाहिँ अब कसरी बढिरहेको छ भन्ने कुरा सबै कुराहरू चाहिँ मैले यसरी नै हो त भन्न सक्दिनँ, तर एउटा वास्तविकता चाहिँ सामाजिक यथार्थहरू गीतहरूबाट पस्किरहेका छन्। र अर्को कुरा विभिन्न किसिमका एप्लिकेसनहरू त जुन हामीले पाइरहेका छौँ, टिकटकहरू लगायतका अन्य एप्लिकेसनहरू छन्, तीमा पनि यो गीतहरूको मार्केटिङ भनौँ न थोरै बढेको हुँदा त्यसले गर्दा मान्छेले त्यसमा थोरै गीतको क्लिपलाई सुनेर होइन यो त मान्छेले लोकगीतै भनेर सुन्दैन, यो गीत त राम्रो रहेछ भने त्यो गीतलाई गएर युट्युबमा गएर खोज्छ र त्यो गर्दा पनि युट्युबमा गएर त्यो गीतलाई त्यो भन्दा त यता युट्युबप्रतिको माया त भनौँ न त्यो गीतप्रतिको त माया त बढेको हो नि।
भइरहेछ। हजुर, हो।
त्यो भएको हुनाले त्यो विभिन्न किसिमका एप्लिकेसनहरूले गर्दा पनि यसरी बजार बढेको हो कि जस्तो पनि लागिरहेको छ मलाई।
समुद्रजी 9 वर्षको उमेरदेखि अहिलेसम्म यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर।
अझै हामी कहिलेसम्म तपाईँले यो सङ्गीतको क्षेत्रमा निरन्तरता दिनुहुन्छ होला?
तपाईँहरूको आशीर्वाद माया साथ रहन्जेल र मलाई नाट्येश्वरी माताले साथ दिएसम्म म यही क्षेत्रमा रहिरहनेछु।
हजुर, आगामी नयाँ प्रोजेक्टहरू केही गर्दै हुनुहुन्छ? यो जस्तो तपाईँको अहिले जुन गीतको ट्रेलर सार्वजनिक जापानले धोको पुऱ्यायो, त्यसपछि नयाँ कुनै प्रोजेक्टहरू छन् कि?
हजुर हजुर। त्यसपछि चाहिँ धेरै गीतहरू छन्, एरेन्ज भएर रेकर्ड भएका गीतहरू पनि छन् र रेकर्ड हुने क्रममा पनि छन्।
हजुर
र मलाई धेरै सहयोग गर्ने अहिले पछिल्लो समयमा मेरो अहिले भर्खर गाएको भगाएर लैजाउका सर्जक सागर रेग्मी दाई हुनुहुन्छ। उहाँले धेरै अब भनौँ गीतहरू लेख्नु भएको छ र धेरै गीतहरू एरेन्ज भइसकेका छन्। र आउने क्रममा अब हत्यारा छ, मायाको प्रमाणपत्र छ, बागलुङ बजार भन्ने छ, विभिन्न किसिमका बाजा गीतहरू छन्। सबै गीतहरू त नसुनाउनै, त प्रोजेक्टको नाम मात्र अहिलेलाई म भन्न चाहन्छु।
हजुर हजुर।
र अहिलेको लागि चाहिँ अब केही समय पछाडि जापानले नि धोको पुऱ्यायो भन्ने मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ र भर्खरै ट्रेलर पनि सार्वजनिक गरेका छौँ। यहाँहरूले पनि साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। र पुरा गीत आइसकेपछि त्यो गीतलाई हेरेर जस्तो छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुको लागि म सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु।
यो प्रवासबाट यो गीत सङ्गीतमा लाग्न, गीत सङ्गीतको एल्बम नै बजारमा ल्याउन चाहिँ के कस्ता अप्ठ्यारा भोग्नुभयो, के कस्ता अप्ठ्यारा हुने रहेछन्?
हजुर। धेरै छन् भनौँ न। एउटा सबैभन्दा पहिलो कुरा चाहिँ समयको व्यवस्थापन होइन, समयको व्यवस्थापन मिलिरहेको छैन।
समयको पाबन्दी त छँदैछ। हजुर
र अर्को कुरा गीत रेकर्ड गर्ने क्रममा चाहिँ अब यहीँ हुन्जेल भनौँ यहाँका स्टुडियोहरूसँग सबै कुराहरू मिलाउनु पऱ्यो, यहाँका स्टुडियोको समय मिलाउनु पऱ्यो, यहाँका त्यो रेकर्डिस्टहरूसँग एउटा भाषाको प्रतिभावन पनि पर्दछ, किनकि यहाँ यसरी लिगाउँ भन्ने कुरा अब हामी सँगै नेपाली अथवा रेकर्डिस्ट नेपाली नै हुनुहुन्थ्यो, सँगै नेपाली जानुभएको छ, मेरो अग्रजहरू जानुभएको छ भने त सजिलो नै हुन्छ।
हजुर
तर कहिलेकाहीँ म यस्तो अवस्थामा बसेको म एक्लै गएर गीत रेकर्ड गरेको अवस्था पनि छ। त्यस्तो अवस्थामा चाहिँ अब भनौँ न जापान भइसकेको हुनाले जापानिज रेकर्डिस्ट हुनुहुन्छ, उहाँलाई यहाँ यसरी रोकिदिनुहोस्, यहाँ प्ले गरिदिनुहोस् भन्न त उता आफू स्टुडियोभित्रबाट रेकर्डिङ के अरे गाउँदै गर्दा उहाँलाई भन्नु पनि असहज, त्यो चाहिँ मैले एउटा भोगेको यहाँको ऊ हो। र अर्को कुरा गीतहरूको बजारीकरण गर्ने बेलामा पनि अब यहाँका गीतहरू अडियो नेपाल पठाउनु पऱ्यो, मिक्सिङ गर्नु पऱ्यो, भिडियोहरूदेखि लिएर मात्र अब नेपालमा भिडियो गरेर पनि कहिलेकाहीँ आफ्ना लिपसिङ राख्न मन लाग्छ भिडियोमा, ती लिपसिङहरू पनि यहाँ खिचेर पठाउन लागि ती कुराहरूले गर्दा चाहिँ यो समूहमा अलिक असहज नै भयो बनेको छ यहाँको अवस्था।
हजुर। असहजताको बिचमा पनि आफ्नो साङ्गीतिक कर्मलाई निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर। अहिलेसम्मकोमा चाहिँ जसो तसो चलेकै छु।
टिकटकमा पनि खुबै चर्चित हुनुहुन्छ क्यारे?
चलाउँछु कहिलेकाहीँ।
एउटा गीत सुनाउ न एउटा तपाईँको आवाजमा। अझ एउटा तपाईँलाई प्रिय लाग्ने, हुन त सबै प्रिय लाग्छन्, हामी नसुनेका तिनवटा सुनिसक्यौँ, त्यसबाहेक तपाईँलाई एउटा कुनै गीत सुनाइदिनुहोस्।
कुन गीत सुनाऊ? हजुर हजुर, अवश्य पनि। अब भनौँ चाहिँ मैले हामीमा आज दसैँ पनि भनौँ न, हाम्रो चाड दसैँ पनि आउँदैछ र यो क्रममा चाहिँ मैले 2 वर्ष अगाडि मैले एउटा दसैँको गरिब भन्ने गीत गाएको थिएँ।
आउँदैछ। हजुर,
मेरो साथी मेघराज सापकोटाको शब्द, ऋषि खड्काको, रामु खड्काको लय र मेरो आवाजमा रहेको गीत एकल गीत थियो। त्यो गीत चाहिँ म एकछिन तपाईँहरूलाई सुनाउन चाहन्छु। नसानुलाई सुन्दिन पाए, दियो दैव गरिबलाई सजाए, छोरीले सताउँछे मलाई छोराले सताउँछ, गरिब हुनुमा कति पीडा हुन्छ बरै, यो त दसैँ तिहारले बताउँछ, यो त दसैँ तिहारले बताउँछ।
निकै कर्णप्रिय गीतहरूमा आफ्नो आवाज दिनुभएको छ। हामी कुराकानीको करिब करिब अन्त्यमा पनि आइसकेका छौँ। अन्तिममा तपाईँका फ्यानहरू, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्णमा यहाँहरूले यति बेलासम्म यहाँसम्म यो समुन्द्र राज पौडेल काले भाइ बनाइदिनु भएको छ, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जसरी हिजोका दिनमा यहाँहरूले यहाँसम्म ल्याउनको लागि आफ्नो माया, साथ, सपोर्ट, आशीर्वाद दिनुभएको थियो, भोलिका दिनमा पनि यसरी नै निरन्तर रहिरहोस् भन्न चाहन्छु। र यहाँहरूमाझ मैले सकेसम्म आफ्ना प्रस्तुतिहरू यसरी नै निरन्तर पस्किरहने तयारी गर्नेछु।
यो व्यस्त समय थियो तपाईँको, अनि अमूल्य समय अनि यो संवाद र मिठो गीतको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि जापानमा रहेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि यसरी नेपाली कलाकारहरू, गीत सङ्गीतहरू अथवा अन्य विषय सामाजिक परिस्थितिहरूलाई यसरी भनौँ न मिडियाको तर्फबाट ल्याउन खोज्नु भएको छ। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो तपाईँहरूको यो सराहनीय कामप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आजको लागि भने चाहिँ अनलाइन प्रवासी अनलाइन मिडिया परिवार हाम्रो अर्जुन सर लगायत हाम्रो अनिल कुमार निधो सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूसँग पछाडि पछाडि अन्य कृतिहरूसँग यसरी नै भेट हुने के अरे अवसर मिल्नेछ भन्ने पनि पूर्ण आशा गरेको छु।
पक्कै पनि हामी आगामी दिनमा पनि तपाईँसँगको भेटको अपेक्षा गर्छौँ। आजका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जापान शाखाका सहसचिव तथा लोकदोहोरी गायक समुन्द्र राज पौडेलसँग गरिएको कुराकानीसँगै आजको लागि हाम्रो प्रवासमा कार्यक्रमको प्रस्तुति सकिएको छ। तपाईँलाई गायक समुन्द्र राज पौडेलसँग गरिएको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईँको सल्लाह सुझाव अनुसार थप परिष्कृत बन्दै अगाडि बढ्नेछौँ। हामीलाई यो कार्यक्रम रेकर्ड गर्नका लागि हल उपलब्ध गराइदिनु हुने जापानको टोकियो सिनोकोबो स्थित सोलमारी रेस्टुरेन्टलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आजको यस प्रस्तुतिबाट बिदा चाहन्छौँ। नमस्कार।